वचनतिर जाउँ। आजको वचनको शीर्षक रहेको छ समयको पूर्णता हामीले भन्ने विषयमा अलिकति म छुनेछु। यो वचन, यो टपिक ठुलो टपिक हो, तर जे भए पनि जति मैले जानेको छु, जति कुरा थाहा छ, त्यो कुरालाई म ल्याउने छु। समयको पूर्णता, गलाती 4:4लाई हामी पल्टाउनेछौँ तपाईँहरूसँग। समयको पूर्णतामा पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो र व्यवस्था। आमेन, आमेन। सो समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो भन्दै गर्दाखेरि कता कता क्रिसमसको अलिअलि भाइब्स चाहिँ आउँछ होला, तर म त्यतातिर त्यति साह्रो चाहिँ जाँदिनँ, अलिअलि मात्रै म छुन्छु होला सायदै। तर पनि विशेष गरेर यो येशू ख्रीष्ट कस्तो समयमा आउनुभयो, के भयो भन्ने कुरालाई चाहिँ अलिकति हामी हेर्नेछौँ। सो गलाती 4:4ले पावलले के लेखेको छ भन्दा येशू ख्रीष्ट आउनुभयो, पक्का कुरा हो। हामी वर्षै पछि मनाउँछौँ, क्रिसमस आउँदै गर्दा येशू ख्रीष्टको जन्मोत्सवको कुरालाई गर्छौँ। तर उहाँ आउनु चाहिँ एउटा समय थियो, एउटा उहाँको आउनु चाहिँ एउटा विशेष गरेर विशेष समयमा उहाँ आउनु पर्थ्यो। जतिखेर ठ्याक्क मन लाग्यो परमेश्वरले, है ल त चाहिँ जानुपर्ने हो, लु गइहाल है, यतिखेर जा भनेर परमेश्वरले कुनै बेलामा फुत्तै पठाउनु भएको होइन। लु अब यतिखेर जा ल भनेर चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई येशू ख्रीष्टलाई पठाउनु भएको होइन। अर्थात् हामी हेर्छौँ भने उत्पत्तिमा आदम र हव्वाले पाप गर्यो, पाप गरे पछाडि त्यसको लागि के गर्नु पर्थ्यो? अब केही कुराको बलिदान भइकन त्यसलाई चाहिँ के गर्नु पर्थ्यो? त्यो पापलाई चाहिँ, त्यो पापको लागि चाहिँ बलिदान हुनु पर्थ्यो। अनि मान्छे फेरि के हुन्थ्यो भन्दाखेरि अनन्त जीवन जिउन सक्थ्यो। सो आदम र हव्वाको समयमा नै परमेश्वरले चाहेको भए त्यतिखेरै पनि पठाउन सक्नुहुन्थ्यो नि, कुन ठुलो कुरा भएर, किन 2-4 हजार वर्ष पर्खिरहनु पर्ने कुरा भएर, होइन? सो त्यही बेला पनि पठाउन सक्नुहुन्थ्यो, तर त्यो चाहिँ राइट समय थिएन। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा समयको पूर्णता थिएन क्या, जान्छन्, त्यो चाहिँ समयको पूर्णता थिएन। यस कारणले येशू ख्रीष्ट आउनु चाहिँ एउटा समयलाई पर्खिनु पर्थ्यो र त्यो समय पनि पूर्णतामा आउनु पर्थ्यो। पूर्णता भन्दै गर्दा तपाईँले के बुझ्नुहोस् भन्दा यसमा चाहिँ कुनै 0.1% पनि इन्कम्प्लिट छैन क्या। पूर्णता भन्दै गर्दाखेरि चाहिँ 100% त्यो चाहिँ के हुनु पर्थ्यो? कम्प्लिट हुनु पर्थ्यो। त्यो कुराले चाहिँ पूर्णता पाउनु पर्थ्यो। सो त्यही समयको कुरा गर्दैछ। म चाहिँ यसलाई अझ के भन्न मन पराउँछु भन्दा पृथ्वीको समय, पृथ्वीमा जुन समय हामीले चलाइरहेका छौँ, जुन टाइमको कुरा गर्छौँ, त्यो टाइमको कुरा यसले गर्दैछ। यो सायद घामको मुभमेन्टबाट आएको हुनसक्छ अथवा मुनको मुभमेन्टबाट, जुनको मुभमेन्टबाट निकालिएको समय हुनसक्छ, तर यो समयहरू मापन गर्न सकिन्छ। अनि यो समय चाहिँ पृथ्वीको समयको कुरा गरेको छ। अब हेर्नेछौँ गलाती 4:4लाई चाहिँ के चाहिँ भनिएको रहेछ त त्यसो भए भन्दाखेरि चाहिँ कुन समयको कुरा गरेको रहेछ भन्दा अब हामी बुझ्नेछौँ। तर फेरि त्यही कुरा छ छनु चाहिँ, तर समयको पूर्णतामा, कुन समयको पूर्णतामा भन्दा पृथ्वीको समयको पूर्णतामा। हालेलुया। सँगै छौँ है हामी। आज टिचिङ छ, अलिकति अल्छी लाग्दो हुन्छ, एकछिन ध्यान दिनुहोस्, अलिक बिचमा झन् दिमाग खानु सक्छ, तर पनि अलिकति बुझ्नु चाहिँ भयो भने, केही कुरालाई बुझ्नु चाहिँ भयो भने तपाईँले येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, ए यो चाहिँ यस्तो भएको रहेछ, यो चाहिँ यस्तो रहेछ भन्ने कुरा अलिकति भए पनि ए हुन सक्छ है त। सो यहाँ के भन्दैछ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो भनेपछि अब यो समय भन्दै गर्दा हामी के बुझ्छौँ? पृथ्वीको समय, पृथ्वीमा जुन समय चलिरहेको छ त्यो पृथ्वीको समयमा, पृथ्वीको राइट वर्षमा है त, राइट वर्षमा, ठिक समयमा, ठिक वर्षमा, ठिक महिनामा, इभन दिन पनि ठिक दिनमा, इभन कतिपय बाइबलमा हामी डिपली हेर्छौँ भने घन्टा पनि त्यही ठिक घन्टामा परमेश्वर आउनुभएको कुरालाई हामी थाहा पाउँदछौँ। आमेन। किन भन्दा पूर्णतामा, अघि मैले भने नि, यो अलिकति पनि तलमाथि हुँदैन, यसमा कम्प्रोमाइज भन्ने कुरा अलिकति पनि हुँदैन। ल एक दिन ढिलो भयो छोडिदिउँ न त भन्ने हुँदैन, समयले पर्खिँदैन। त्यस कारणले गर्दा यो चाहिँ पृथ्वीको ठिक समयमा, एक्ज्याक्ट ठिक समयमा, त्यो पूर्णतामा चाहिँ परमेश्वरले आफ्ना पुत्रलाई के गर्नुभएको छ? पठाउनु भएको छ। आमेन, आमेन। ओके, सो त्यसो भए यो समयको पूर्णता है, यो समय चाहिँ कस्तो कस्तो, पृथ्वीको समय चाहिँ कुन कुन समय रहेछ त भनेर मैले दुई तिनवटा पोइन्टलाई, तिनवटासम्म पोइन्टहरूलाई मैले निकालेको छु। पहिलो पोइन्ट हामी हेर्नेछौँ, ऐतिहासिक तथा राजनीतिक पूर्णतामा।
सो पहिलो पोइन्ट चाहिँ के, कुन पूर्णतामा, समय त पृथ्वीको समय त भन्यो, पृथ्वीको समय चाहिँ कुन समयमा चाहिँ, कुन समयको पूर्णतामा चाहिँ, पृथ्वीको समय चाहिँ कुन समयको पूर्णतामा भन्दाखेरि चाहिँ एउटा चाहिँ ऐतिहासिक हिस्टोरिकल अनि अर्को चाहिँ पोलिटिकल फुलनेस। अलिक बाइबलमा पनि भेटाउँदैनौँ, किन भन्दाखेरि चाहिँ यो इन्टरटेस्टामेन्टल पिरियड होइन, नयाँ करार र पुराना करारको बिचमा भएको कारणले जुन 400 वर्षको समय ग्याप थियो, परमेश्वर कुनै अगमवक्ताहरूसँग बोल्नु भएको थिएन। अनि त्यो बिचमा त्यो हिस्ट्रीहरू हामीसँग नभएको कारणले गर्दाखेरि हामी त्यसलाई त्यति साह्रो थाहा पाउँदैनौँ। तर यो काँसाको राज्य अथवा ग्रिकको राज्य एकदमै महत्त्वपूर्ण राज्य छ। किन महत्त्वपूर्ण राज्य छ भन्दा त्यो राज्यभित्र चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँ एकजना एकदमै विश्व प्रख्यात एउटा शासक थिए, जसलाई हामी एलेक्जेन्डर the great भनेर आज पनि हामी थाहा पाउँछौँ। सो एलेक्जेन्डर the great जो ग्रिकका राजा थिए, ग्रिक त्यो बेलामा उसको पालामा त एउटा विशाल साम्राज्य नै थियो उसले खडा गरेको थियो। भनिन्छ उसको साम्राज्य चाहिँ उता ग्रिसबाट हुँदै आएर यता इन्डियासम्म आइपुगेको थियो उसको साम्राज्य, त्यति ठुलो साम्राज्य उसले खडा गरेको थियो भनेर भन्छ। अनि सो एलेक्जेन्डर the great उसको राज्यकाल त्यति लामो थिएन, 12-13 वर्ष कतिको राज्यकाल थियो, धेरै लामो थिएन। तर त्यो छोटो उसको राज्यकालमा पनि उसले चाहिँ विश्वभरि एकदमै चर्चा पाएको कुरा पाउँदछौँ। तर ऊ बाहेक अन्य उसका ऊ पछिका राज्यहरूले चाहिँ त्यति साह्रो त्यो ग्रिक राज्यलाई थाम्नु नसकेको कारण त्यो राज्यहरू टुक्रा टुक्रा भएको कुराहरू पाउँदछौँ। त्यस कारणले गर्दाखेरि ग्रिक राज्य एउटा पोलिटिकली एकदम सफल राज्य चाहिँ मानिँदैन। यो राज्य लामो समय राज्य गरे तापनि विशेष याद गर्नुपर्ने कुरा भनेको चाहिँ एलेक्जेन्डर the ग्रेटको उसको समयलाई। किन त्यो समयलाई याद गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ हामीले त्यो समयमा एलेक्जेन्डर the ग्रेटले चाहिँ एउटा कुरा के गरेको थियो भन्दाखेरि चाहिँ विश्वभरि उसले चाहिँ ग्रिक कल्चरलाई, ग्रिक भाषालाई चाहिँ के गरेको थियो उसले, उसको साम्राज्य ठुलो भएको कारणले गर्दाखेरि चाहिँ उसको पुरै साम्राज्यभरि नै भन्नाले एक खालको भन्ने हो भने विश्वभरि नै उसले चाहिँ एक खालको एक खालले उर्दी जस्तो नै अथवा उसले चाहिँ आफ्नो संस्कृति अथवा आफ्नो भाषालाई चाहिँ के गरेको थियो, लागू गरेको थियो, अरूमा छरेको थियो भनौँ न, अरूलाई त्यो भाषाहरू चाहिँ के गरेको थियो, सिकाएको थियो, त्यो भाषा चाहिँ उसले चलाएको थियो भनौँ। सो त्यस कारणले गर्दाखेरि आजको दिनमा पनि हामी हेर्छौँ भने ग्रिक भाषा एकदमै धेरै के छ, प्रख्यात छ। अनि कतिपय ठुलो ठुलो लेखहरू हामी ग्रिक भाषामा ओरिजिनल लेखहरू पाउँछौँ। इभन हाम्रो नयाँ करारको बाइबल पनि हामी केमा पाउँछौँ, ग्रिकमा पाउँछौँ। अघि किन ग्रिकको अर्थ हेर्दै थियो भन्दा किनकि लेखेको नै ओरिजिनली केमा थियो, ग्रिकमा भएको कारणले गर्दाखेरि। अनि यो समयमा चाहिँ के भएको छ भन्दाखेरि महान महान फिलोसफर्सहरू पनि जन्मेको थियो यो ग्रिक राज्यकालमा है। जस्तै फिलोसफर्सहरू हामी हेर्छौँ भने चाहिँ एरिस्टोटल, सोक्रेट्स होइन, प्लेटो, यिनीहरू चाहिँ के थियो भन्दा यही ग्रिक फिलोसफर्सहरू थिए है। सो यस्तो बुद्धिजीवी मान्छेहरू पनि यो समयमा चाहिँ जन्मेको थियो। तर त्यसमा एउटा फेरि पनि भन्दैछु, याद गर्नुपर्ने घटना चाहिँ के हो भन्दाखेरि चाहिँ यो ग्रिक समयकालीनमा चाहिँ के भएको थियो भन्दा विश्वभरि ग्रिक भाषालाई चाहिँ के गरिएको थियो, फैलाइएको थियो। अनि त्यो ग्रिक भाषा चाहिँ विश्वभरि फैलिँदै गर्दाखेरि चाहिँ आजको दिनमा हामी जसरी इङ्ग्लिस एक हिसाबले यसलाई अफिसियली त भन्दैन, इङ्ग्लिस भाषा त्यो संसारभरि बोलिने भाषा होइन, कमन ल्याङ्ग्वेज भनेर त भनिँदैन, तर एक खालको प्रयोगमा हेर्ने हो भने चाहिँ लगभग इङ्ग्लिस ल्याङ्ग्वेज हामी वर्ल्डभरि नै यसलाई एक खालको कमन ल्याङ्ग्वेज जस्तो चलाएको हामी देख्दछौँ। सो त्यस्तै गरी नै त्यो समयमा चाहिँ के थियो, ग्रिक भाषा चलाइएको थियो। ओके, यसमा हामी भरे पनि आउनेछौँ र अहिलेलाई हामी हेर्नेछौँ यो राज्य काँसाको राज्य भनेर दानियलले यसलाई देखाएको छ भने चाहिँ अब त्यस पछाडिको यो चाहिँ हाम्रो इन्टरप्रिटेसन होइन, दानियलले नै त्यो अर्थ खोलेको है। र अर्को राज्य चाहिँ के छ भन्दाखेरि चाहिँ अनि त्यसलाई चाहिँ हिस्टोरिकली त्यो प्रुभन भएको कुराहरू छ। र अन्तिम राज्य चाहिँ के छ भन्दा चौथो राज्य चाहिँ फलामको राज्य अथवा त्यसको पाउ र खुट्टाहरू चाहिँ के को थियो, फलामको थियो त्यो स्ट्याचुको है। अनि त्यो चाहिँ अर्को फलामको राज्यसँग तुलना गरिएको छ। अनि त्यो फलामको राज्य चाहिँ के थियो भन्दा रोमी साम्राज्यको कुरा गरेको छ। हालेलुया, आमेन। ओके, सो रोमी साम्राज्यको कुरा गरिएको छ। अनि यो रोमी साम्राज्य चाहिँ ईसापूर्व 63 तिरदेखि सुरु भएर अब ख्रिस्टको समय पनि, ख्रिस्ट कुन समयमा जन्मनु भएको थियो भन्दाखेरि रोमी समयमा होइन त, रोमी शासन समयमा चाहिँ, रोमी शासकको समयमा चाहिँ ख्रीष्ट जन्म हुनुभएको थियो। हुँदै गएर पछिबाट इजरायलको इतिहास हेर्छ भने 135 सम्ममा देखा पर्छ यहुदाको इतिहास। त्यस पछाडि चाहिँ लगभग राज्य नै के भएको छ, त्यस पछाडि अन्यतिर सरेको कुरा हामी पाउँदछौँ, राज्य नै नरहेको कुरा पनि पाउँदछौँ। यद्यपि रोमी साम्राज्य चाहिँ त्यस पछाडि पनि 400 कति वर्षसम्म चाहिँ एडीसम्म चाहिँ रहिरहेको कुराहरू हामी पाउँदछौँ। अब समेट्न नसकिने भएको कारणले छोटकरीमा 2:32 र 33 लाई यहाँ उल्लेख गरेको छु। ल, यसलाई अलिकति हामी हेर्नेछौँ, किनकि यो बुझ्नै पर्ने कुरा हामीले छ। यहाँ एउटा दर्शनको कुरा, एउटा सपनाको कुरा गरेको छ, जुन सपना चाहिँ नबुकदनेसर राजाले देखेको छ। अनि त्यो सपनाको अर्थ चाहिँ उसले कसैबाट त्यो अर्थ पाइरहेको हुँदैन। त्यतिखेर चाहिँ दानियल अगमवक्ताले चाहिँ के गरेको छ, त्यो सपनाको अर्थ खोलेको कुरा हामी यहाँ पाउँदछौँ। अनि त्यो सपना चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो सपनामा चाहिँ उसले एउटा मूर्तिलाई देख्छ, एउटा स्ट्याचुलाई देख्छ। अनि त्यो स्ट्याचु चाहिँ यहाँ वर्णन गरिएको छ। अनि त्यो स्ट्याचुलाई चाहिँ लास्टमा त्यो वर्णन गरिएको छ, म यहाँ एकछिन पढ्नेछु। र त्यो स्ट्याचुलाई चाहिँ लास्टमा के गरेको छ भन्दा एउटा चट्टानबाट चाहिँ एउटा सानो ढुङ्गा निकालिएको छ। चट्टानबाट एउटा ढुङ्गा निकालिएर चाहिँ त्यो ढुङ्गा चाहिँ मान्छेले निकालेको होइन। हालेलुया। सँगै छौँ है। ल, एउटा चट्टान छ, चट्टानबाट एउटा ढुङ्गा निकालिएको छ भनेर बाइबलले भन्दछ। त्यो चाहिँ मान्छेले निकालेको होइन, that means त्यो परमेश्वरले निकाल्नु भयो र त्यो ढुङ्गा आएर चाहिँ त्यो जुन स्ट्याचु थियो त्यो स्ट्याचुलाई चाहिँ के गरेको छ, स्ट्याचुको खुट्टामा हानेको छ। अनि त्यो स्ट्याचु धुलो सर भएको छ, त्यसको नाम निशाना मेटिदिएको छ। अनि त्यो सानो त्यो ढुङ्गा चाहिँ पछि बढ्दै गएर पृथ्वी नै त्यसले ढाकेको कुरालाई हामी यहाँ पाउँदछौँ। त्यो स्ट्याचु चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यहाँ हामी पाउँदछौँ, त्यो शालिगको टाउको निखर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्राहरू काँसाका र त्यसका घोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटाका थिए। यहाँ चारवटा विशेष गरेर धातुहरूको कुरा, मटेरियल्सहरूको कुरा गरिएको कुरा हामी पाउँदछौँ। पहिलो सुन, दोस्रो चाँदी, तेस्रो काँसा र चौथो फलामको कुरा गरिएको छ है त। सो पहिलो चाहिँ के छ, त्यसको शिर चाहिँ, टाउको चाहिँ निखर सुनको, प्योर गोल्डको होइन, सुनको चाहिँ बनाइएको छ। दोस्रो चाहिँ त्यसको छाती र हातहरू चाहिँ के को, चाँदीको छ। अनि त्यसको पेट र तिघ्राहरू त्यस पछाडि काँसाको छ र त्यसको घुँडा र खुट्टाहरू चाहिँ धुलोको र फलामको भनेर भनिएको छ। पहिला चाहिँ फलाम भनेर उल्लेख गरिएको छ। सो यो चारवटा कुरालाई अलिकति हामी हेर्नेछौँ। अनि उसले देखेको यो सपनाको अर्थ चाहिँ उसले बुझिरहेको हुँदैन, नबुकदनेसर राजाले बुझिरहेको हुँदैन। अब दानियलले यसको अर्थ कसरी उसलाई खोलिदिन्छ भन्दाखेरि चाहिँ हामी हेर्नेछौँ। पहिला यो सुनको शिर, टाउको होइन, निखर सुनको टाउको भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ पहिलो कुरा चाहिँ के भनेको छ, यो सुनको शिर भनेको चाहिँ अथवा त्यसलाई चाहिँ चारवटा राज्यसँग दानियलले तुलना गरेको छ, अथवा सुन चारवटा राज्यसँग तुलना गरेको छ। अनि त्यो सुनको शिर भनेको चाहिँ सुनको राज्य भनेर दानियलले देखाउँदैछ। अनि त्यो सुनको शिर अथवा सुनको राज्य चाहिँ के को राज्य हो भन्दाखेरि चाहिँ दानियलले त्यस पछाडि तपाईँले त्यो पछाडिको 36 देखि 44 पदहरूमा तपाईँले हेर्दै जानुभयो भने तपाईँले पाउनुहुन्छ, लगभग सायद 38 पदतिर होला। त्यहाँ के भनिएको छ भन्दाखेरि त्यो सुनको शिर अथवा त्यो सुनको शिर चाहिँ त्यो सुनको राज्य हुनेछ। अनि त्यो सुनको राज्य चाहिँ कसको राज्य भन्दा नबुकदनेसर, तपाईँकै राज्य हो त्यो चाहिँ है, जसले सपना देखेको थियो नबुकदनेसर राजालाई, त्यो चाहिँ तपाईँकै राज्य हो, तपाईँकै राज्यकालको कुरा हो त्यो चाहिँ। अर्थात् त्यो राज्य चाहिँ कसको राज्य, कति कसको राज्य भन्दा हामी बुझ्छौँ भन्दाखेरि चाहिँ बेबिलोनको राज्य। नबुकदनेसर राजा चाहिँ के थियो, बेबिलोनको राजा थियो। सो त्यस कारणले गर्दा त्यो राज्य चाहिँ नबुकदनेसर राजा अथवा बेबिलोनको राज्यकालको कुरा गरिरहेको कुरा हामी पाउँदछौँ। यहाँसम्म हामी बुझ्दैछौँ? ओके। सो सुनको शिर अर्थात् त्यो चाहिँ के थियो भन्दाखेरि सुनको एउटा राज्य अथवा त्यो चाहिँ के को राज्य, बेबिलोनको राज्य। अब यसलाई ऐतिहासिक रूपमा हामी हेर्छौँ भने विशेष गरेर हामी यो लगभग ईसापूर्व 605 देखि 539 सम्ममा यो राज्य रहेको कुरा, विशेष गरेर यहुदा अथवा इजरायलको सन्दर्भमा है यो। सो यहुदा अथवा इजरायलको सन्दर्भमा चाहिँ यो राज्यहरू रहेको कुरा हामी पाउँदछौँ। उनीहरूले यहुदा अथवा इजरायलमाथि चाहिँ राज्य गरेको कुरालाई हामी पाउँदछौँ, विशेष गरेर यहुदामाथि राज्य गरेको कुरा हामी यहाँ पाउँदछौँ। ओके, अनि त्यस पछाडि के भएको छ भन्दा अर्को चाहिँ के छ भन्दा त्यसका छाती र काँसा हातका चाँदी, त्यसका छाती र हातहरू चाहिँ के का थिए भन्दाखेरि चाँदीका थिए।
सो छाती र हात चाहिँ के को रहेछ? चाँदीको रहेछ। अनि यो चाँदीको राज्य चाहिँ यो चारवटा राज्यसँग तुलना गरेको छ, मैले भनिसकेँ। र चाँदीको राज्य भनेको चाहिँ के हो भन्दा मादी अथवा फारसको राज्य है, मिड्स अथवा पर्सियन है, पर्सियन किङडम है त। सो पर्सियन किङडम, पर्सिया भनेर हामीलाई धेरै आज पनि प्रख्यात छ है। प्रिन्स अफ पर्सिया भनेर बाइबलमा पनि थुप्रो ठाउँमा उल्लेख गरिएको छ। जस भनेको चाहिँ यो सबै चारवटा राजा कुरा गर्दैछ है। सो पर्सियाको राज्य कुरा मात्रै गरिएको छैन, यहाँ के को मात्रै कुरा गरिएको छ भन्दाखेरि ग्रिकको मात्रै कुरा गरिएको छैन। सबै चारैवटा जब राज्यहरू बेबिलोनदेखि हुँदै गएर होइन, फारस हुँदै गएर चाहिँ ग्रिक हुँदै गएर चाहिँ रोमको राज्यसम्म जब यी समय आउँछ है, यी राजाहरूको समयमा चाहिँ के हुनेछ? अब यो सबै चारैवटाको राजाको जब समय आउँछ तब चाहिँ के हुनेछ? परमेश्वरको एउटा राज्य खडा हुनेछ। आमेन। अनि हामी सबैजनालाई थाहा छ त्यो राज्य चाहिँ कसको राज्य हो। कसको राज्य हो? चर्को भनौँ न एकचोटि फेरि, कसको राज्य हो? येशू ख्रीष्टको राज्यको कुरा गरेको छ। आमेन। त्यस कारणले गर्दा यो चाहिँ के थियो? हिस्टोरिकल रूपमा, ऐतिहासिक रूपमा र केमा पनि पोलिटिकली पनि यो राज्यहरू आउनु पर्थ्यो, पुरा हुनु जरुरी थियो। यत्तिकै बिचमा हैन, बिचमा गएर चाहिँ बेबिलोनहरूले इजरायलीहरूलाई चाहिँ यहुदीहरूलाई लिएर गयो, ल अब परमेश्वर अब आउनु पर्यो भनेर त्यतिखेर आउने समय थिएन, किनकि त्यो बेलामा यो वचन पुरा भइसकेकै थिएन, यो राज्यहरू आइसकेकै थिएन, यो टाइम आइपुगेको थिएन, यो समयको पूर्णता भएको थिएन। त्यसकारण यो सबै राज्य आउनु पर्थ्यो अनि मात्रै ख्रीष्टको आगमन हुनु जरुरी थियो। आमेन। बुझ्नुभयो? नेक्स्टमा हामी हेर्नेछौँ। अब यही भित्र पनि अझै त्यो राज्य चाहिँ कस्तो खालको राज्य थियो भन्दाखेरि चाहिँ नि, यो चारवटा राज्य जुन अहिले हामीले हेऱ्यौँ, यो चारवटा राज्यहरूको शासन राज्यकाल चाहिँ कस्तो कस्तो खालको थियो भन्दा अघि नै मैले भनिसकेँ र पनि अलिकति यसलाई अलिकति पोइन्टमा हेर्नेछौँ। पहिलो चाहिँ के भनेको छ, प्याक्स रोमाना भनेर भनेको छ, एउटा शब्द चलाएको छ प्याक्स भन्ने, अथवा रोमन पिस। प्याक्स भनेको लगभग यसलाई पिसबाट ल्याएको शब्द हो, रोमन प्याक, रोमन पिस है त। शान्तिकालीन रोम भनेर मैले नेपालीमा ट्रान्सलेट गरेको छु है त। सो शान्तिकालीन रोम भनेको चाहिँ रोमन पिस, रोमी राज्य चाहिँ कस्तो थियो भन्दा रोमी अन्तिम राज्य जुन थियो, येशू ख्रीष्ट जन्मिनु भएको राज्य, येशू ख्रीष्ट जन्मिनु भएको राज्य चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ शान्तिपूर्ण राज्य थियो। तपाईँले बाइबलमा येशू ख्रीष्टको समयहरूमा, प्रेरितहरूको समयहरूमा तपाईँले त्यहाँ ठुलो ठुलो युद्ध भएको काहीँ पनि थाहा पाउनुहुन्न, भेटाउनुहुन्न। किन भन्दाखेरि किन ती रोमी साम्राज्य चाहिँ शान्तिपूर्ण राज्य थियो है। त्यसमा सानो सानो कुराहरू त भए, सानो सानो विवादहरू भए, तर ठुलो लडाइँ चाहिँ त्यहाँ कहीँ पनि भएको हामी पाउँदैनौँ रोमी साम्राज्यमा। त्यसकारण रोमी साम्राज्य, रोमी राज्य चाहिँ कस्तो थियो भन्दा शान्तिपूर्ण राज्य थियो। अनि त्यसमा चाहिँ के थियो? राजनीतिक स्थिरता थियो है, युद्धहरू कम थियो, सुरक्षा, यात्राहरू एकदम सुरक्षित थियो, मान्छेहरूले एउटा ठाउँबाट अर्को ठाउँमा सुरक्षितपूर्ण तरिकाले यात्रा गर्न सक्थ्यो, अथवा सिमानाहरू तलमाथि हुँदैन थियो, घरि यता घरि उता भन्ने कुरा थिएन, एकदमै लगभग स्थिर सिमानाहरू थियो। अनि यसमा चाहिँ के थियो भन्दा अर्को भाषा एक साम्राज्य एक व्यवस्था, एउटा ठुलो राज्यको कुरा गरेको छ अनि त्यो ठुलो राज्यमा एउटै व्यवस्थाको कुरा गरिएको छ। यसको कन्क्लुड अहिले म एकछिनमा निकाल्छु यसको अर्थ। नेक्स्ट पोइन्टमा हामी हेर्नेछौँ। नेक्स्ट पोइन्ट चाहिँ के भन्दा रोमन रोड्स, रोमीहरूको सडक। यो समयमा के थियो भन्दा रोमीहरूको सडकको अवस्था कस्तो थियो भन्दा चाहिँ रोमी सडकहरू चाहिँ विश्वसँग जोडिएको सडकहरू थियो। रोमी शासकहरूले चाहिँ नि उनीहरूले सबैभन्दा बढी फोकस चाहिँ, एउटा फोकस चाहिँ केमा गरेको थियो भने सडक निर्माणमा अथवा भन्ने बाटो निर्माणमा है। सडक भन्दै गर्दा आजको पिच मात्रै बुझिँदैन होइन, अरू पनि बुझिन्छ नि त। सो हिँड्ने बाटो पनि बुझिन्छ। विशेष गरी यो सडकहरू चाहिँ, यो रोडहरू चाहिँ, यो बाटोहरू चाहिँ के को लागि निर्माण गरेको थियो भने रोमीले आफ्नो सैनिकहरूको लागि, किनकि उसको साम्राज्य चाहिँ ठुलो भएको कारणले सैनिकहरू उनीहरूले पठाउनु पर्थ्यो, लिनु पर्थ्यो होइन, कतिपय कुराहरू सैनिकसँग कम्युनिकेट गर्नुपर्ने भएको कारणले गर्दा उनीहरूले विशेष फोकस केमा गरेको थियो? बाटोहरूमा फोकस गरेको थियो। अनि यो बाटोहरू चाहिँ कहाँसम्म पनि पुग्थ्यो? पक्कै पनि रोमी साम्राज्यभरि नै थियो, प्लस केमा छ एसिया, युरोप, अफ्रिकासँग जोड्ने बाटोहरू पनि उनीहरूले रोमसँग जोडेको थियो। रोमबाट हरेक ठाउँमा जान सक्ने एउटा कनेक्टिङ पोइन्ट रोमलाई बनाएको थियो उनीहरूले है त। सो रोमबाट चाहिँ संसारको जुनै ठाउँ पनि जान सक्ने सजिलो वातावरण थियो। तपाईँले प्रेरितहरूको यात्राहरूमा कहीँ पनि पाउनुहुन्न उनीहरूले बाटोमा समस्या भयो अथवा बाटोको लागि समस्या भयो, यात्राको लागि बाटो नपाएको कुराहरू, बाटो नभएका कुराहरू, उनीहरूले त्यस्तो समस्याहरू हामी त्यति साह्रो पाउँदैनौँ है त।
थर्ड पोइन्टलाई हामी हेर्नेछौँ। यो राज्यकालमा के के, यो चार राज्यकालमा अर्को कुरा के भनेको छ भने अघि मैले भनिसकेँ, यसलाई शब्द चाहिँ हेलेनाइजेसन भनेर भनिएको छ, अथवा विश्वव्यापी रूपमा एउटा साझा भाषा त्यो समयमा थियो। येशू ख्रीष्टको समयसम्म आइपुग्दा पनि ग्रिकको समयमा यो सुरु भएको थियो। किन एलेक्जेन्डर the great महान थिए भन्दाखेरि किनभने उसले त्यो समयमा जुन विश्वव्यापी रूपमा ल्याएको भाषा थियो ग्रिक भाषा, त्यो चाहिँ उसको राज्यकालसम्म मात्रै रहेन, त्यो चाहिँ पछि आएर रोम थुप्रो कुराहरू छ। रोमीहरूले अन्य थुप्रो त्यो नयाँ नयाँ नियमहरू ल्याएर कारणले गर्दाखेरि यहुदीहरू छरफिष्ट विश्वभरि छरिएको कुराहरू छ। सो डायस्पोरा भन्नुको अर्थ नै के हो? छरिनु हो है। सो यहुदीहरू चाहिँ यरूशलेममा मात्रै थिएन, उनीहरू चाहिँ विभिन्न त्यो घटनाले गर्दा, विभिन्न त्यो राज्यले गर्दा उनीहरू थुप्रो ठाउँहरूमा सरेको थियो, उनीहरू छरिनु परेको थियो। त्यो बेलामा सायद बाध्यता थियो होला, त्यो बेलामा एक खालको त्यो प्रसववेदना जस्तो भएर उनीहरू गइरहेको थियो होला, तर त्यो सबै खासमा चाहिँ के थियो भन्दा परमेश्वरको योजना थियो। आमेन। यहुदीहरू त्यो सबै ठाउँमा लगिनु पनि एउटा परमेश्वरको वचन पुरा हुनुपर्ने थियो, छरिनु पर्ने थियो। त्यस कारणले गर्दाखेरि चाहिँ यहुदीहरू विभिन्न राष्ट्र र सहरहरूमा फैलिएको कुरा पाउँछौँ। अब यो चारवटा राज्य, विशेष गरेर ग्रिक र रोमन राज्यमा यो कुराहरू भएको कुरा पाउँछौँ। यो चारवटा कुरालाई हेर्दा यो चारवटा कुराले के देखाउँछ जस्तो लाग्छ तपाईँहरूलाई? के कुरालाई खोल्यो जस्तो लाग्छ? यो चारवटा पोइन्टलाई हेर्दै गर्दा शान्तिपूर्ण रोम, रोमको सडकहरू निर्माण, विश्वव्यापी एउटै भाषा, यहुदीहरू फैलिनु, यो सबै कुराले चाहिँ कुन समयलाई ल्याउँदै थियो भन्दा येशू ख्रीष्टको सेवाकाईको समयलाई ल्याउँदै थियो। आमेन। येशू ख्रीष्टको सेवाकाईको बाटो खोलिएको थियो यो समयमा चाहिँ। यो सबै कुराले चाहिँ के देखाउँदैछ भन्दा येशू ख्रीष्टको सुसमाचारको बाटोलाई खोलिरहेको थियो। येशू ख्रीष्टको समय चाहिँ के हुनुपर्थ्यो? एउटा शान्तिकालीन समय हुनुपर्थ्यो, शान्तिमय समय हुनुपर्थ्यो। त्यो बेलामा युद्धको समय हुनु थिएन है, हुनुहुन्थेन। सो त्यो चाहिँ एउटा के भने नत्र भए चाहिँ परमेश्वरले प्रभावकारी रूपमा आफ्नो सुसमाचार फैलाउन सक्दैन थियो। येशू ख्रीष्टको समयमा सक्नुहुन्थ्यो होला, तर चेलाहरूले, प्रेरितहरूले त्यो सुसमाचार विश्वभरि पुर्याउन सक्दैन थियो। र अर्को कुरा के छ भन्दा यदि रोडहरू निर्माण नभएको भए नि जति प्रभावकारी रूपमा चेलाहरूले परमेश्वरको सुसमाचारलाई विश्वव्यापी रूपमा, विशेष गरेर पावलले विश्वव्यापी रूपमा पुर्याएको छ, अन्य राज्यहरूमा पुर्याएको छ, त्यो त्यति प्रभावकारी रूपमा परमेश्वरको सुसमाचार पुग्नै सक्दैन थियो। र अर्को कुरा, यदि भाषा एउटै नभएको भए अर्को समस्या त्यहाँ हुन्थ्यो, किनकि त्यो रोमको साम्राज्य चाहिँ सानो मात्रै भएको भए थोरै सानो समयमा मात्रै परमेश्वरको सुसमाचार पुग्न सक्थ्यो, विश्वभरि ठुलो त्यो साम्राज्यभरि पुग्नै सक्दैन थियो। एउटै भाषा नभएकै भाषाको समस्याले गर्दा अर्को भाषा बोल्ने व्यक्तिसँग त्यो सुसमाचार पुग्नै सक्दैन थियो। त्यस कारणले गर्दा विश्वभरि पुग्नका लागि के पनि जरुरी थियो, एउटै भाषाको हुन पनि जरुरी थियो। त्यस कारणले परमेश्वरले के गर्नुभएको थियो, यो एउटै भाषा पनि ल्याउनु भएको थियो। र यदि यहुदीहरू विश्व विभिन्न सहरहरूमा नछरिएको भए परमेश्वरको वचन त्यो ठाउँमा एक्सेप्ट नै गर्दैन थियो। परमेश्वरको वचन विशेष गरेर कुनै कुनै ठाउँहरूमा मात्रै अन्य जातिले एक्सेप्ट गरेको छ, नत्र भए प्रायः जसो येशू ख्रीष्टको सुसमाचार चाहिँ नि यहुदीहरूले कोसँग नै पुर्याएको छ, यहुदी समक्ष नै पुर्याएको छ। उनीहरूको फर्स्ट प्रायोरिटी को नै थियो? यहुदीहरू नै थियो। अनि त्यस कारणले गर्दा यो यहुदीहरू बिचमा, यो विश्वभरिमा, विश्वमा छरिएका यहुदीहरू समक्ष परमेश्वरको सुसमाचार प्रेरितहरूले अथवा चेलाहरूले पुर्याउन नै सक्दैन थियो। सो त्यस कारणले गर्दा यो राज्य, यो चारवटा राज्य, विशेष गरेर ग्रिक र रोमन राज्यमा चाहिँ यो जुन चारवटा कुराहरू घटेको छ, यो चारवटा कुराले चाहिँ केलाई देखाउँछ भन्दाखेरि येशू ख्रीष्टको पर्फेक्ट टाइमिङलाई देखाउँछ। येशू ख्रीष्टको समय पूर्णता भएको छ, अब पूर्ण भएको छ, राइट टाइम आएको छ भन्ने कुरालाई देखाउँदछ। आमेन, आमेन। हिस्टोरिकली अथवा पोलिटिकली हामी हेर्छौँ भने यी सबै कुराहरू चाहिँ के भएको छ, पुरा भएको कुरालाई हामी पाउँदछौँ। अब हामी फर्केर अघिकै हाम्रो वचनमा हेर्नेछौँ। अब हामी बुझ्दछौँ, के बुझ्दछौँ भन्दा समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। संसारको समय यो समय भन्दै गर्दा अघि पनि मैले भने संसारको समय, त्यसमाथि पनि अहिले मैले भर्खरै देखाएँ के को समय भन्दा हिस्टोरिकली, ऐतिहासिक रूपमा, पोलिटिकली, राजनीतिक रूपमा यो समयहरू चाहिँ के थियो, राइट थियो, किनकि भाषा एउटै थियो हैन, यात्राको लागि समस्या थिएन, रोडहरू थियो, यहुदीहरू विश्वभरि फैलिएको थियो है। सो साम्राज्य एउटा थियो, रोमी साम्राज्य एउटा साम्राज्य, ठुलो साम्राज्य भएको कारणले गर्दा त्यो ठुलो साम्राज्यभित्र सुसमाचार पुग्न सक्ने त्यो राइट समय थियो। समयको त्यो पूर्णतामा चाहिँ येशू ख्रीष्ट आउनुभयो। आमेन।
हालेलुया।
आमेन।
ओके, अब हामी त्यस पछाडि के भनेको छ भन्दाखेरि चाहिँ अर्को पोइन्टले भन्छ, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। सो नेक्स्ट पोइन्ट चाहिँ मैले के लेखेको छु भन्दा उहाँ एउटी केबाट जन्मनुभयो? हजुर, स्त्रीबाट जन्मनुभयो। यो भन्दै गर्दा हामी नेक्स्ट पोइन्टलाई हेर्नेछौँ। यो भन्दै गर्दा हामीलाई स्त्री भन्दै गर्दा मैले तपाईँहरूलाई उत्पत्तिको स्त्री भन्ने शब्द सुरुमा हामीले स्त्रीको सन्तानको बिचमा, जब यो स्त्रीको सन्तान भन्ने शब्द यहाँ आइएको छ अनि यसलाई चाहिँ नेपालीमा सन्तान, इङ्ग्लिसमा सिड भनेर भनिएको छ। अनि यो सन्तान भन्दै गर्दाखेरि चाहिँ हामी यो चाहिँ यसले चाहिँ के अरे आदम र हब्बाको सन्तानको कुरा गरेको मात्रै होइन, कैन र हाबिलको कुरा गरेको होइन। यद्यपि कैन हाबिल मरिगए अनि कैनलाई परमेश्वरले फाल्टै अर्कै ठाउँमा लानुभयो अनि त्यस पछाडि सायद सेत आएको छ जस्तो लाग्छ है, सेतको जन्म भएको जस्तो लाग्छ। यो सेतको कुरा गरेको छैन, तर यो सन्तान चाहिँ कहाँसँग जोडिएको छ भन्दाखेरि चाहिँ स्त्री र तेरो र स्त्रीको सन्तानको बिचमा म के गर्नेछु, दुश्मनी हालिदिनेछु भनेर परमेश्वरले लुसिफर अथवा शैतानलाई भनेको कुरा पाउँछौँ। अनि त्यो चाहिँ हामी आएर अघिको हाम्रो वचन कतिमा भन्दाखेरि नेक्स्ट हामी हेर्नेछौँ गलाती 4:4 हामी यदि जोड्छ भने चाहिँ यसलाई हामी क्लियर हुन्छौँ। अघि के भन्दैछ, दुश्मनीकोसँग तेरो र स्त्रीको सन्तानको बिचमा हालिदिनेछु भनेको छ। अनि यो वचनले के भन्दैछ, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँ स्त्रीबाट जन्मनुभयो। आमेन। सो उत्पत्ति 3:15 परमेश्वरले जुन कुरा प्रतिज्ञा गर्नुभएको थियो, जुन कुरा प्रोफेसी गर्नुभएको थियो, जुन कुरा बोल्नु भएको थियो, त्यो गलाती 4:4 आइपुग्दाखेरि चाहिँ त्यो कुरा हामी के भएको देख्छौँ, पुरा भएको कुरालाई देख्दछौँ। अनि त्यो सन्तान चाहिँ को हो भनेर हामी बुझ्न सक्छौँ। यहाँबाट हेर्छौँ भने चाहिँ त्यो स्त्रीको सन्तान चाहिँ को रहेछ? हजुर, यताबाट भन्नुहोस् न। हजुर, यो त सबैजनालाई आउने नै हो, एकचोटि चर्कै भनिदिनुहोस्। आमेन। स्त्रीको सन्तान भनेर चाहिँ यहाँ कसलाई देखाइरहेको छ भन्दाखेरि उत्पत्ति 3:15 चाहिँ देखाइरहेको छ, येशू ख्रीष्टलाई देखाइरहेको छ। आमेन। यहाँसम्म बुझ्दैछौँ? अनि यसलाई चाहिँ मैले के पोइन्ट दिएको छु भन्दाखेरि चाहिँ अगमबानीको पूर्णता भनेर मैले देखाएको छु। यद्यपि यो डाइरेक्ट अगमबानी त होइन, तर पनि त्यस पछाडि थुप्रै अन्य अगमबानीहरू आएको छ। त्यसमध्येमा क्रिसमस आउँदै गर्दाखेरि यो अगमबानी हामीले नछुटाउने एउटा अगमबानीहरू हो, होइन? क्यारल आउँदै गर्दा, क्रिसमस आउँदै गर्दा यशैया 7:14 त्यहाँ थुप्रो कुराहरू लेखेको छ, तर मैले अलिकति यहाँ देखाउन चाहेको चाहिँ त्यहाँ के भनेको छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिने छ। आमेन। सो त्यो व्यक्ति चाहिँ है, त्यो उद्धारकर्ता चाहिँ कोबाट जन्मिनेछ? कन्याबाट जन्मिनेछ। एउटा प्रोफेसी भएको छ, अगमबानी भएको छ। अनि त्यो चाहिँ आएर कहाँ पुरा भएको छ? येशू ख्रीष्टले समयको पूर्णतामा पुरा गर्नुभएको छ। सो यो अगमबानीको पूर्णता पनि आउनु जरुरी थियो। अगमबानी गरेर मात्रै पनि हुँदैन थियो, त्यो अगमबानी पनि के हुनु पर्थ्यो? पुरा हुनु पर्थ्यो। अनि त्यो चाहिँ केबाट नै जन्मिनु पर्थ्यो? स्त्री गर्भधारण, कन्या स्त्री, त्यो पनि है कन्या स्त्री, स्त्री भए त नर्मलै हुन्थ्यो, तर के भयो त कन्या स्त्रीबाट त्यो जन्मनु पर्दथ्यो। यो अगमबानी के हुनु पर्थ्यो? पुरा हुनु पर्दथ्यो। यो अगमबानीले पूर्णता पाउनु पर्थ्यो। थुप्रो छ बाइबलमा हेऱ्यो भने म दुई तिनवटालाई चाहिँ उल्लेख गरेको छु। नेक्स्ट पनि हामी हेर्नेछौँ। उत्पत्ति 49:10 पनि हेर्छौँ भने चाहिँ यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन जबसम्म त्यसका मालिक आउँदैन। यहाँ के भनेको छ? एउटा राज्य गर्ने राजा आउनेछ, अनि त्यो राजा चाहिँ कोबाट आउनेछ भनेको छ? हजुर, कोबाट आउने भनेको छ? कसको हातबाट भनेको छ? यहुदा। यहुदा चाहिँ के हो? पुरानो करारमा हेर्छ भने एउटा कुल हो है त। 12वटा कुलहरूमध्ये चाहिँ यहुदाको कुलबाट चाहिँ राजा आउनेछ, राज्य गर्ने राजदण्ड होइन लिएर चाहिँ राज्य गर्ने राजा चाहिँ कसको कुलबाट आउनेछ भन्दा यहुदाको कुलबाट। यसै अनि त्यो कुरा चाहिँ देखाउनका लागि चाहिँ तपाईँ हामीलाई अल्छी लाग्छ होला, तर भए पनि अल्छी लाग्दै भए पनि यदि मत्ती 1 अध्यायलाई हेऱ्यो भने चाहिँ त्यहाँ हामी क्लियर हुन्छौँ कि येशू ख्रीष्ट चाहिँ कहाँबाट आउनु भएको रहेछ भन्ने कुरालाई चाहिँ त्यहाँ मत्तीले देखाएको कुरालाई हामी पाउँदछौँ। सो येशू ख्रीष्ट चाहिँ कहाँबाट आउनुभएको छ? यहुदाको कुलबाट। नेक्स्ट हामी हेर्नेछौँ, अझै हामी हेर्छौँ भने चाहिँ मिका 5:2 भन्छ, तर ए बेथलेहेम एप्राता, त यहुदाको कुलहरूमध्ये सानो भए तापनि तबाट मेरो निर्मित एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीनदेखि नै छ। यूहन्ना 1:1 अनुसार चाहिँ केदेखि भन्दाखेरि चाहिँ आदिमा नै हुनुहुन्थ्यो, आदिबाट नै उहाँ के हुनुहुन्थ्यो, उहाँ त्यो समयदेखि नै, आदिकालको समयदेखि नै, आदिदेखि नै उहाँ हुनुहुन्थ्यो त्यो शासक गर्ने मान्छे। अनि त्यो शासक गर्ने चाहिँ त्यो राजा चाहिँ कहाँबाट आउनेछ? अगमबानीहरूले पूर्णता नै पाउँदैन थियो। सो त्यस कारणले गर्दा यो सबै अगमबानी पनि के भएको छ? पूर्ण अगमबानीले पनि पूर्णता पाउनुपर्छ। यति मात्रै मैले यहाँ समय थोरै धेरै जान्छ भनेर मैले थोरै राखेको छु, तर तपाईँले हेर्नुभयो भने उत्पत्तिदेखि मलाकीसम्म नै तपाईँले परमेश्वरको प्रोफेसी, येशू ख्रीष्टको प्रोफेसीको बारेमा चाहिँ तपाईँले पाउनुहुन्छ। येशू ख्रीष्ट आउने कुरालाई चाहिँ अगमवक्ताहरूले बोलेको कुरा पाउँछ। यद्यपि त्यहाँ देखिने रूपमा राखिएको छैन, अलिकति धमिलो धमिलो मधुरो मधुरो जस्तो देखिएको छ, छाया छाया जस्तो देखिएको छ, तर पनि त्यसलाई राम्रोसँग हेऱ्यो भने चाहिँ, चस्मा लगाएर हेऱ्यो भने चाहिँ, वचनको चस्मा अझै गहिरोसँग लगाएर हेऱ्यो भने चाहिँ त्यो क्लियर हुँदै आउँछ। हामीसँग अलरेडी नयाँ करार छँदैछ, त्यसकारण झन् अझ क्लियरली हामी त्यसलाई देख्न सक्छौँ। आमेन। ओके, सो त्यस पछाडि अब हामी फेरि अघिकै वचनमा हामी हेर्नेछौँ, गलाती 4:4। अब चाहिँ के भएको छ भन्दा अब अलिकति बुझ्यौँ के भन्दा समयको पूर्णतामा परमेश्वरले पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनु भयो। अर्थात् मैले यसलाई के दिएँ भन्दाखेरि चाहिँ अगमबानीको पूर्णतामा उहाँ जन्मनु भयो। विभिन्न अगमवक्ताहरूले गर्नुभएको, परमेश्वरले आफैले पनि बोल्नुभएको वचन अनुसार चाहिँ उहाँ के भन्नुभयो, जन्मनु भयो। त्यो वचनलाई पुरा गर्नका निम्ति त्यो वचनको पूर्णतामा चाहिँ, त्यो अगमबानीहरूको पूर्णतामा येशू ख्रीष्ट जन्मनुभयो। तथा र लास्टमा के भनेको छ, साथै के पनि भनेको छ, व्यवस्थाको अधीनमा जन्मनुभयो। तेस्रो पोइन्ट, अन्तिम पोइन्ट चाहिँ के छ, व्यवस्थाको अधीनमा पनि जन्मनुभयो उहाँ। अब यो व्यवस्थाको अधीनमा चाहिँ मैले यसलाई के पोइन्ट दिएको छु भन्दाखेरि चाहिँ यसलाई आत्मिक पूर्णताको टपिक दिएको छु। यसलाई तपाईँले विभिन्न कुरा अन्य टपिकहरू धार्मिक तथा आत्मिक पूर्णतामा पनि भनेर लेख्न सक्नुहुनेछ। मलाई अलिकति आत्मिक पूर्णता भन्दा चाहिँ अझ मलाई आफूलाई छुएको कुराले मैले आत्मिक पूर्णतामा उहाँ जन्मनुभयो भनेर लेखेको छु। सो यो आत्मिक पूर्णता भनेको चाहिँ परमेश्वरको आत्मिक पूर्णता होइन, मान्छेको आत्मिक पूर्णतामा को कुरा गर्दैछु है म, मानिसको कन्टेक्स्टबाट, मानिसको साइडबाट गर्दैछु। अघि हामी हेऱ्यौँ गलाती 4:4, तर 4:4 4 अध्यायमा जानुभन्दा अगाडि पावलले यो व्यवस्थालाई अलिकति क्लियर पारिदिएको छ। खासमा व्यवस्था चाहिँ के हो त है, व्यवस्था चाहिँ के हो त भनेर चाहिँ क्लियर पारिदिएको छ। ल हेर्नुहोस् है त, आज हामी अलिकति व्यवस्थालाई पनि क्लियर पार्नेछौँ। यद्यपि यति मात्रै चाहिँ होइन, तर पनि अलिकति चाहिँ एउटा यो पनि हो व्यवस्था भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। गलाती 3:24 के भन्दछ भन्दाखेरि विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दिइयो। आमेन। के भनेको छ भन्दाखेरि चाहिँ नि, व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दिएको छ। अलिकति घुरेर विचार गर्नुहोस् भन्नु चाहिँ खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ व्यवस्था चाहिँ हामी लागि चाहिँ हामी चाहिँ के सोच्छौँ भने व्यवस्था त पाप हो भनेर हामीले डाइरेक्टली यता पावलले बोलेको कुरालाई, रोमीको कुरालाई हामी ल्याएर ए व्यवस्था त पाप हो, राइट, यो त मान्नु हुँदैन, यो त एकदमै ऊ हो भनेर हामीले लाग्न सक्छ। तर पावलले नै यहाँ के भन्दैछ भन्दा व्यवस्था त के हो, संरक्षक हो। हुन्छ है, व्यवस्था हाम्रो के हो, संरक्षक हो। अनि त्यो संरक्षकले चाहिँ हामीलाई चाहिँ त्यसले एउटा त्यो व्यवस्थालाई चाहिँ एउटा जिम्मा दिएको छ। सुन्नुहोस् है, व्यवस्था चाहिँ एउटा संरक्षक अथवा प्रोटेक्ट गर्ने प्रोटेक्टर हो, रखवाला हो व्यवस्था चाहिँ। अनि त्यो रखवालाको काम चाहिँ एउटा, त्यसलाई एउटा काम दिएको छ, एउटा ड्युटी दिएको छ। त्यो ड्युटी चाहिँ के हो भन्दा उसको काम चाहिँ मान्छेलाई चाहिँ के गर्ने, त्यो व्यवस्था अनुसार चाहिँ व्यवस्था दिएर चाहिँ उसले ख्रीष्टसम्म पुर्याउने उसको काम चाहिँ। बुझ्दै हुनुहुन्छ? सो व्यवस्थाले चाहिँ के गरेर के रहेछ उसको काम चाहिँ भन्दाखेरि चाहिँ व्यवस्थाले चाहिँ हामीलाई संरक्षण गरेर चाहिँ कहाँसम्म लाने उसको जिम्मा रहेछ, ख्रीष्टसम्म लाने उसको काम रहेछ खास चाहिँ। बुझ्दै हुनुहुन्छ? सो व्यवस्थाको काम, ड्युटी याद गर्नुहोस् है, व्यवस्थाको काम चाहिँ के रहेछ, ख्रीष्टसम्म पुर्याउने हो, ख्रीष्टसम्म लाने हो। अब अन्ततिर लान्छ भने मृत्युतिर लान्छ नि, त्यो फरक कुरा हो।
हैन, तपाईँले कुन व्यवस्थालाई हेर्नुभयो, तर बाइबलले दिएको व्यवस्थाले चाहिँ हामीलाई कहाँसम्म नै लिएर जान्छ? ख्रिस्टसम्म नै लिएर गएको कुरा हामी पाउँदछौँ। अर्को पदलाई पनि हामी हेर्नेछौँ अनि अझै क्लियर हुनेछौँ। रोमी 3 को 23, सरी 20 ले के भनेछ भने, यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिँदैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। व्यवस्थाद्वारा नै के हुन्छ? हाम्रो पापको चेतना हुन्छ। सो सुन्नुहोस् है, व्यवस्थाले के गर्यो? पहिलो काम चाहिँ, अब तल्लोलाई हेर्नुहोस्। पहिलो काम चाहिँ व्यवस्थाले के गर्यो भन्दा पहिलो कुरा चाहिँ हामीलाई पापको चेतना दियो। पाप के हो भन्ने कुरा व्यवस्थाले पहिलो कुरा चिनायो है। व्यवस्था नै छैन भने चाहिँ नि गरौँ त हामीलाई सट्टै थाहा भइहाल्छ कि यो मैले चाहिँ यो पाप गरेँ, गलत गरेँ। हाम्रो कन्साइन्समा हाम्रो चेतनाले भनिहाल्छ, ओ यो त रङ हो। मुखले जति नै मान्छेको अगाडि ऊ भन्नु खोजे पनि भित्र त लागिरहेछ, मैले होइन म गलत त थिएँ, होइन मै गलत त गरेको छु भन्ने कुरा चाहिँ हामी भित्र आउँछ नि त। सो व्यवस्थाले चाहिँ के गर्छ? हामीमा चेतना लिएर आउँछ, पापको चेतना लिएर आउँछ। सो फर्स्ट कुरा व्यवस्थाको काम हामीलाई पाप देखाउने। अब दोस्रो कुरा चाहिँ माथिको कुरालाई हेरौँ। दोस्रो कुरा चाहिँ त्यो पाप देखाइसकेपछि चाहिँ के गर्दो रहेछ त्यसले भन्दाखेरि चाहिँ, अब तैँले पाप गरिस्, त पापी छस् भन्ने कुरा देखाइसकेपछि चाहिँ अब त चाहिँ धर्मी हुनका लागि चाहिँ के गर्नुपर्छ, यो पापबाट मुक्त हुनका लागि चाहिँ के गर्नुपर्छ भनेर व्यवस्थाले चाहिँ के गर्छ, मान्छेलाई त यो कुराबाट मुक्त हुनका लागि चाहिँ त चाहिँ ख्रिस्टसम्म जानुपर्छ भनेर चाहिँ व्यवस्थाले चाहिँ हामीलाई ख्रिस्टसम्म लिएर जाने काम गर्छ, हाम्रो संरक्षक बनिकन। आमेन। सो व्यवस्थाले पाप मात्रै देखाउँदैन, व्यवस्थाले के पनि देखाउँछ? उद्धारको बाटोलाई पनि देखाउँछ। तैँले चाहिँ यहाँबाट चाहिँ त के हुन सक्छस्, यो पापबाट अनन्तकालको निम्ति तैँले के पाउँछस्, छुटकारा पाउँछस् भन्ने कुरालाई व्यवस्थाले देखाउँछ। अनि यो आत्मिक पूर्णतामा अब जब मान्छेले यो कुरा थाहा पाउँछ नि, हो म चाहिँ पापी रहेछु र मैले चाहिँ के पाउनु पर्ने रहेछ, उद्धार पाउनु पर्ने रहेछ, मैले चाहिँ ख्रिस्टमा जानुपर्ने रहेछ उद्धारको लागि चाहिँ है, म चाहिँ विश्वास गर्नुपर्ने रहेछ, विश्वासद्वारा चाहिँ म धर्मी ठहरिने रहेछु भन्ने कुरा जब त्यो उसको त्यो उच्च आयाममा पुग्छ नि, त्यसलाई भनिन्छ आत्मिक पूर्णता। जब मान्छेहरूमा नि यो आत्मिक पूर्णता आउन थाल्यो नि, तब त्यो आत्मिक पूर्णताको स्तरमा पुग्दै गर्दाखेरि चाहिँ येशू ख्रिस्ट आउनुभएको कुरा हामी पाउँछौँ। आमेन। यदि मान्छेले म पापी छु नै भन्ने थाहा नपाएको भए, मलाई चाहिँ अब मुक्तिको खाँचो छ, मलाई चाहिँ उद्धारकर्ताको खाँचो छ भन्ने नै रियलाइज नगरेको भए येशू ख्रिस्ट आउनुको के अर्थ भयो त? को आयो को गयो नि, होइन? सो उनीहरूलाई के भयो, म पापी भन्ने कुरा रियलाइज भयो। दोस्रो कुरा, पहिलो कुरा, दोस्रो कुरा चाहिँ अब मलाई के को खाँचो छ, उद्धारको खाँचो छ। अनि त्यस कारणले हामी हेर्छौँ भने नयाँ करारमा थुप्रो उनीहरूले उद्धारकलाई खोजिरहेको, हेरिरहेको थाहा पाउँछौँ। बप्तिस्मा दिने यूहन्नालाई भनिरहेको छ, तपाईँ नै त्यो उद्धारकर्ता हो, त्यो अगमवक्ता हो, आउने हामीलाई छुटकारा दिने भन्दै सोधिरहेको कुरा हामी थाहा पाउँछौँ। उनीहरू डेस्परेटली के पर्खिरहेको छ, उनीहरूको उद्धारकर्तालाई पर्खिरहेको छ। उनीहरूले पापलाई यति साह्रो चिनेको छ, व्यवस्था यति पढेर उनीहरूले पाप भन्ने कुरा यति साह्रो बुझिसकेको छ कि के पाप हो के होइन भन्ने कुरालाई बुझिसकेर उनीहरू चाहिँ अब के पर्खिरहेको छ, उद्धारलाई पर्खिरहेको छ। अनि उनीहरूले यो पनि थाहा पाइसक्यो कि बलिले, मेल बलिले, अन्न बलिले, विभिन्न बलिहरूले हाम्रो पाप चाहिँ क्षमा हुने रहेनछ, यो चाहिँ टेम्पोररी मात्रै रहेछ। हामी चाहिँ पर्मानेन्टली सधैँको लागि अनन्तकालको निम्ति हामी त्यो कुराबाट छुटकारा हुनको निम्ति चाहिँ हामीलाई उद्धारकर्ता परमेश्वरले दिनु हुनु भएको छ, अनि त्यो उद्धारकर्ता चाहिँ आउँदै हुनुहुन्छ भनेर चाहिँ उनीहरूले येशू ख्रिस्टलाई पर्खिरहेको समय, त्यो आत्मिक पूर्णतामा उनीहरू त्यो आत्मामा चाहिँ एकदमै त्यो कुरालाई पूर्ण रूपमा त्यो हाइएस्ट फर्ममा उनीहरू पुगिरहेको बेलामा चाहिँ येशू ख्रिस्ट आउनुभएको कुरा हामी पाउँदछौँ। अलिकति एउटा बाइबलको घटनालाई हेरेर हामी यसलाई बुझ्नेछौँ। थुप्रो घटनाहरू छ, त्यसमध्ये मैले एउटा यो सानो घटनालाई चाहिँ लिएको छु। लुका 2:25 देखि 30 सम्म मैले यहाँ कतिपय कुराहरू मैले हटाएको छु, बिचमा डट डट दिएर तपाईँहरूले बाइबलमा त्यसलाई हेर्न सक्नुहुनेछ। सो यो कन्टेक्स्ट नहराइजाओस् भनेर मात्रै मैले राखेको। यहाँ हेर्छौँ भने यहाँ के भनेको छ भन्दाखेरि, सबैजनाले पढ्यो भने नै अलिकति आफैले पढ्दा बुझ्दै एकचोटि हामी सबैजना यो के रहेछ अलिकति हामी बुझ्ने गरेर बडर हामी पढ्नुभन्दा पनि अलिकति एकचोटि यो स्टोरीलाई बुझ्दै हामी पढ्नेछौँ। सबैजनाले यसलाई हामी पढ्नेछौँ है त, बुझ्ने गरेर। ल, 1 2 3। एकजना मानिस थिए, परमप्रभुका ख्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाए।
जब आमा बुवाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरमा ल्याए, तब उनले त्यसलाई आफ्ना काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा। येशू ख्रीष्ट जब आफ्नो आमा बुवाको साथमा व्यवस्थाको विधि पुरा गर्न अथवा मन्दिरमा ल्याइएको कुरा, यरूशलेम ल्याएको समयमा चाहिँ यहाँ एकजना व्यक्तिको कुरा गरिएको छ। त्यो चाहिँ को हो भन्दा सिमियोन नाम गरेको एकजना वृद्ध व्यक्तिको कुरा गरिएको छ, जो चाहिँ लगभग अब सायदै सम्भवतः ऊ मर्ने उमेरको, उसले मृत्यु पर्खिरहेको उमेरमा चाहिँ ऊ छ। र उसलाई के भनेको छ भन्दाखेरि चाहिँ पवित्र आत्माले उसलाई, अनि त्यो पाप अनुसार चाहिँ त्यो पापलाई क्षमा गर्ने त्यो उद्धारकर्तालाई मैले जुन आयाममा पर्खिरहेको थिएँ, जुन आत्मिक पूर्णतामा पर्खिरहेको थियो, त्यो आत्मिक पूर्णता आज पुरा भएको छ। त्यो आत्मिक पूर्णता चाहिँ पूर्णतालाई पुरा गर्ने उद्धारकर्तालाई मैले देखेँ भनेर यो व्यक्तिले भन्दछ। अनि यो व्यक्तिले भन्दछ, अब मलाई के गर्नुहोस्, शान्तिसँग बिदा दिनुहोस्, किनकि मैले उद्धारलाई पाएको छु। आमेन। यो व्यक्तिले अर्को भाषामा चाहिँ मैले उद्धारलाई आज पाएको छु, उद्धारलाई देखेको छु, उद्धारलाई भेटेको छु। जुन कुराको निम्ति यति मैले पर्खिरहेको थिएँ, त्यो कुरालाई मैले देखेको छु। अब मलाई केही चाहिँदैन, अब मलाई बिदा दिनुहोस्, यो व्यक्तिले भन्दैछ। त्यस पछाडिको घटनामा पनि हामी हेर्छौँ भने चाहिँ त्यहाँ मैले यहाँ उल्लेख गरेको छुइनँ, र तपाईँले बाइबलमा हेर्नुहुन्छ भने एउटा 84 वर्षको एउटा आमाले पनि, वृद्ध आमाले पनि के गरेको छ, येशू ख्रीष्टलाई जब देख्छ नि, येशू ख्रीष्टलाई देख्दै गर्दाखेरि चाहिँ उद्धारकर्ता आज बेथलेहेममा जन्म भएको छ, उद्धारकर्ता चाहिँ यरूशलेममा आएको छ भन्ने कुरालाई उसले प्रोक्लेम गरेको छ। जसै येशू ख्रीष्टलाई उसले देख्यो, यो बालक येशू ख्रीष्टलाई उसले देख्यो नि, उसले उद्धारलाई देखेको छ। आमेन। किन भन्दा उनीहरू व्यवस्थाले उनीहरूलाई पाप देखाएको थियो, अनि व्यवस्थाले नै उनीहरूलाई के देखाएको थियो, उद्धारकर्ता पनि देखाएको थियो। बप्तिस्मा दिने यूहन्नालाई पनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ नि, बप्तिस्मा दिने यूहन्नाले पनि त्यही भनेको छ, हेर्नुहोस्, यहूदीहरूको राजा आए भनेको छैन, परमेश्वरको थुमा आए भनेको छ। है, थुमाको अर्थ चाहिँ के हो? थुमाले चाहिँ के गर्छ भन्दा उद्धार गर्ने काम गर्छ नि त। हो, थुमाको अर्थ चाहिँ के हो? त्यो चाहिँ बलि हुनुपर्छ, अनि त्यो बलिले चाहिँ हामीलाई उद्धार दिन्छ भन्ने कुरा गरेछ। सो यूहन्नाले कहिले पनि राजा आयो भनेको छैन, उहाँले चाहिँ के भनेको छ, परमेश्वरको थुमा आयो भनेको छ। हाम्रो पाप उठाइ लैजाने परमेश्वरको थुमा हेर आउनु भएको छ भनिकन यूहन्नाले येशू ख्रीष्टलाई हेर्दै गर्दा प्रोक्लेम गरेको छ। उसले उद्धारकर्तालाई देखेको छ। अनि यो कुराहरूले हेर्दाखेरि चाहिँ उनीहरू, यो कुराले हेर्दै गर्दा हामी बुझ्न सक्छौँ कि उनीहरूको आत्मिक स्तर चाहिँ नि, आत्मिक त्यो पूर्णता चाहिँ नि उनीहरूमा आइसकेको थियो। आत्मिक रूपमा उनीहरू एकदम रेडी अवस्थामा थियो परमेश्वरको उद्धारलाई पक्रिनका निम्ति। त्यो पूर्णतामा थियो उनीहरू। परमेश्वरको उद्धारको लागि चाहिँ उनीहरू पूर्णतामा, उद्धारलाई पक्रिनको निम्ति चाहिँ उनीहरू त्यो पूर्णताको लेभलमा आइसकेको थियो। अनि ठ्याक्क जसै येशू ख्रीष्ट आउनुभयो, देख्नु साथ उनीहरूले भन्यो, उद्धारकर्ता उहाँ हुनुहुन्छ, मैले उद्धारलाई देखेँ, उद्धार यरूशलेममा आएको छ। यूहन्नाले भन्दैछ, उद्धार गर्ने मसँग आउँदै हुनुहुन्छ, ऊ आउँदै हुनुहुन्छ, हामी कहाँ आउँदै हुनुहुन्छ भने देख्नु साथ उनीहरूले के गरेको छ, थाहा पाएको छ। अन्तिम खण्डलाई पढेर आज हामी वचनलाई एन्डिङ गर्नेछौँ। मर्कुस 1:15। अहिलेसम्म हामीले के हेऱ्यौँ भन्दा सबै घटनाहरू चाहिँ पृथ्वीमा घटेको घटनाहरू थियो, पृथ्वीको समय अनुसार भएको घटनाहरू थियो। अन्तिम खण्ड मर्कुस 1:15लाई हामी हेर्नेछौँ। अनि मर्कुस 1:15मा पनि के भनेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। यहाँ आउँदै गर्नेछ, तपाईँहरूले हाम्रो आफ्नो बाइबलमा हेर्दै गर्नुहोला। हामी सबैजनाले खोल्नेछौँ र यो खण्डलाई चाहिँ अलिकति हामी हेर्नेछौँ है त। ल ल, म 1, 2, 3 भन्नेछु। हामी मर्कुस 1:15लाई हाम्रो बाइबलबाट नै हामी पढ्नेछौँ है त। ल, 1, 2, 3।
भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। आमेन। अहिलेसम्म मैले कसले देखाए भने पावलले भनेको कुराहरू, अगमवक्ताहरूले भनेका कुराहरू देखाए। अरू व्यक्तिले भन्दैछ, चेलाहरूले भन्दैछ, होइन, प्रेरितहरूले भन्दैछ, अगमवक्ताहरूले भन्दैछ, येशू ख्रीष्टको समय पुरा भएको छ, येशू ख्रीष्ट समयको पूर्णतामा आउनुभयो भन्ने कुरा गरेको छ। तर येशू ख्रीष्ट स्वयंले भनेको थिएन। तर मर्कुस 1:15 मा आइपुग्दाखेरि चाहिँ येशू ख्रीष्ट स्वयंले पनि भन्नुभएको छ, समय पुरा भएको छ। आमेन। येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ, समय पुरा भएको छ। अनि जुन समय यहाँ चलाएको छ, अघिको समय चाहिँ के थियो भन्दा, पावलहरूले चलाएको समय चाहिँ के थियो भन्दा क्रोनोस समय, पृथ्वीको समय कुरा गर्दैछ भने चाहिँ यहाँ चलाएको समय चाहिँ येशू ख्रीष्टले चलाउनु भएको समय यो यहाँ हुन्छ, यसरी जान्छ, यो यहाँ तल जान्छ, यो माथि आएर यो समयमा चाहिँ यो यहाँ आइपुग्दाखेरि चाहिँ स्वर्गको समय चाहिँ यहाँबाट अलाइन आएर ठ्याक्क यो चाहिँ दुईटा जोडिन्छ। अनि यहाँ चाहिँ के हुन्छ, यो अपोइन्ट गरेको समयमा, यो समयमा चाहिँ यसको जीवनमा यो कार्य हुनुपर्छ, यसले चाहिँ यो काम गर्नुपर्छ भन्ने एउटा समय तोकिएको हुन्छ। अनि जब हामी पृथ्वीको समयमा गडबडी गरी पठाउँछौँ नि, स्वर्गको समय सट्टै काटेर जान्छ अनि हामी थाहै पाउँदैनौँ। अस्तिसम्म मलाई यस्तो यस्तो लाग्दै थियो, अहिले त छैन, हराएर गयो। पहिले सानो हुँदाखेरि मलाई यस्तो हुन्थ्यो सेवकाई, पहिले म नेपालमा हुँदा यस्तो गर्थेँ कि आमामा, होइन? हामी थुप्रोको जीवनहरू त्यस्तै भइरहेको छ। मैले तपाईँहरूलाई मात्रै भनेन, मेरो जीवन पनि त्यस्तै भइरहेको छ। किन भन्दाखेरि चाहिँ नि हामी स्वर्गको समयलाई के गरी पठाएका छौँ? बिर्सी पठाएका छौँ, कटाइ पठाएका छौँ। पृथ्वीको समयमा हामीले ढिला गरेको कारणले गर्दाखेरि। अनि पृथ्वीको समय जसै ढिला भयो नि, स्वर्गको समय गयो, त्यो फर्केर आउँदैन अब। बुझ्दै हुनुहुन्छ? कतिपय वरदानहरू पनि त्यस्तै मान्छेहरूले तपाईँले सुन्नुभएको होला, पाएको थिएँ मैले, तर गयो नि। यद्यपि वरदान त जानु त जाँदैन, तर पनि कतिपय कुराहरू चाहिँ त्यो पहिला जसरी त्यो एक्सेस उसले गरिरहेको थियो, त्यो कुराहरू पछि उसले त्यो लेभलमा एक्सेस गर्नु सक्दैन। हाम्रो सेवकाईहरू पनि एक समयमा हामी एकदम हाई लेभलमा सेवकाई गरिरहेको हुन्छौँ, पछि त्यो लेभलमा जानै सक्दैनौँ। जति नै कोसिस गरे पनि पुग्दै पुग्दैन, मेरो आराधनै पुग्दैन। मेरो पर्सनली कुरा गर्नु पर्दाखेरि म जुन जसरी आराधना गर्थेँ त्यसको कहाँ एक छेउ पनि पुग्दैन। होइन, खतरा गर्थेँ भन्नु खोजेको होइन, तर के हो भन्दाखेरि चाहिँ हामी सबैको जीवनमा काहीँ न काहीँ त्यो लेभलहरू छ जस्तो मलाई लाग्छ कि हामी पहिला चाहिँ मैले यस्तो सेवकाई गरेको थिएँ, तर आज छैन नि त्यो। मैले जति कोसिस गर्दा पनि हुँदैन आजकल त त्यस्तो भन्ने तपाईँले सुन्नु भएको होला। किन भन्दाखेरि किनकि काइरोस समय काटेर गएको छ नि त। त्यो समय त काटेर गयो, तर परमेश्वरले एउटै मात्रै समय राखी चाहिँ दिनुभएको छैन। याद गर्नुहोस्, परमेश्वरले थुप्रो तपाईँहरूको जीवनमा थुप्रो कुराहरू राखिदिनु भएको छ। एउटा गए नो प्रब्लम, अर्को समयलाई पछ्याउनुहोस्, अर्को समयलाई पक्रिनुहोस्, अर्को काइरोस समयलाई पक्रिनुहोस्, अर्को स्वर्गको समयलाई पक्रिनुहोस्। अनि त्यो कुराको निम्ति हामी दौडौँ। आमेन। यस कारणले गर्दाखेरि चाहिँ हामी पृथ्वीको समय सँगसँगै स्वर्गको समय, स्वर्गले राखिदिएको हाम्रो जीवनमा के समयहरू छ त्यो कुरालाई हेर्नेछौँ। किन सेवकाईहरू प्राय जवान हुँदा नै मान्छेहरूले गर्छ अथवा अलिकति जवान अवस्थाहरूमा चाहिँ एकदम हाई पोइन्टमा, पिकमा आउँछ भन्दा, किनकि त्यो समयहरूमा परमेश्वरले त्यो कामहरू अपोइन्ट गरेर राखिदिएको हुन्छ। बुढाबुढी भइसकेपछि त्यो अपोइन्टेड टाइमहरू गइसकेको हुन्छ। त्यो बेलामा जोसिएर केही पनि हुँदैन, किनभने टाइमै गइसकेको हुन्छ नि त, कटिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो समयलाई चाहिँ हामीले पक्रिन जरुरी छ। यो नभनौँ पछि नेपाल गएपछि चाहिँ म खतरा गर्छु, पछि पैसा कमाइसकेपछि चाहिँ, घर बनाइसकेपछि चाहिँ म सेवकाई एकदम फुल्ली केही नहेरिकन म खतरा त्यो बेलामा चाहिँ गर्छु। हुँदैन, किनकि स्वर्गको समय काटिसक्छ त्यतिखेर चाहिँ। आमेन। स्वर्गको समय काटिसक्छ। तपाईँ काम गर्दै हुनुहुन्छ, त्यही ठाउँमा परमेश्वरको योजना छ भने चाहिँ नि तपाईँले त्यो कुरो योजनालाई चाहिँ तपाईँले खोज्न थाल्नुभयो भने, त्यो योजना के हो भनेर परमेश्वरलाई सोध्न थाल्नुभयो भने चाहिँ नि त्यही समयमा पनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँ जुन काम गर्दै हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हामी जुन ठाउँमा छौँ, यो ठाउँ पनि परमेश्वरको अपोइन्टेड समयमा नै हामी छौँ। आमेन। म पछि सम्पन्न भएर फुल्ली एकदमै सबै रिल्याक्स भएर सबै कुरा पूर्णता भएपछि म चाहिँ सेवकाई गर्छु। आउँदैन त्यस्तो समय, कहिले पनि आउँदैन।
अनि त्यस कारणले गर्दाखेरि हामी दुःखमा छौँ होला, काम हामीले कतिजनाले पाएको छैनौँ होला, दुःख भइरहेको होला, आर्थिक समस्याहरू होला, पारिवारिक समस्याहरू होला, विभिन्न समस्याहरूसँग हामी जुझ्दै होला। तर याद गर्नुहोस्, त्यो सबै समयमा नै परमेश्वरले तपाईँको निम्ति परमेश्वरले एउटा टाइम अपोइन्ट गर्नुभएको छ, एउटा टाइम तोकिदिनु भएको छ। त्यो टाइमलाई चाहिँ नि तपाईँले, हो यो चाहिँ मेरो टाइम हो, यो चाहिँ परमेश्वरको टाइम हो, मलाई यस्तो फिलिङ्स हुँदैछ, म यस्तो गरौँ जस्तो लाग्दैछ, प्रभुको निम्ति यो कुरा गरौँ जस्तो लाग्दैछ, यो कुरा सेक्रिफाइस गरौँ जस्तो लाग्दैछ भनेर भित्रबाट आउँदैछ भने त्यो परमेश्वरको टाइम हुनसक्छ। यो चाहिँ परमेश्वरको टाइम हो, यो चाहिँ प्रभुको कुरा हो भनेर तपाईँले त्यसलाई पक्रिनु चाहिँ भयो भने तपाईँले के पक्रिनुहुनेछ? स्वर्गको समयलाई पक्रिनुहुनेछ। अनि तपाईँ पृथ्वीको समय र स्वर्गको समय, काइरोस र क्रोनोस समय टक्क के हुन्छ त्यहाँ जोडिएर आउँदछ। आमेन, आमेन। अनि म आशा गर्दछु आजको वचनद्वारा हामी सबैजनाले।